नमस्ते सबैजनालाई, welcome or welcome back to my channel.
भोलि A यो 14 गते पैसा पर्छ, 16 गते झरेर त्यो बाहिरै मगाउने मान्छे कति खर्च लाग्छ, नभए उमा लैजाउँ भनेको अटुमा
It's me Angela Rai. के गाइज, अब हाम्रो कोमाको हस्पिटल जाने बेला भयो नि त पुसतिर। अनि अहिलेदेखि नै आमा माया कोपाले कति चाहिँ माया गर्नुहुँदो रहेछ हाम्रो कोमालाई, हेर्नु त। अहिलेदेखि नै सोचिरहनु भएको छ।
अटुमा पुरा भनेको
कोमालाई चाहिँ गाडीहरूले पुरा मात्छ नि त होइन, अनि त्यही भएर
अटुमा यसो होस् भने मान्दैन होला भनेको थियो 15 गते लिएर मान्या भन्दा
मात्दैन होला हौ भन्दा अटोमा लग्नुपर्छ होला हौ भन्दै भन्नुहुँदैछ।
कता?
अटुमा झापा जाने, अब जानु पऱ्यो नाखा के गर्नु जान्छु अब।
खै के हो के?
कति चाहिँ माया होला हेर्नु।
होइन फेरि मानेर खर्चले भने जस्तो भयो भने मगाउनु भनेर म जाने के 14 गते 15 गते।
अह
चस्मा घर इलामे।
मानेर डाक्टर आउनु मान्यो र के भने खर्चले कति लाग्छ के भने पुरा मगाउनु र गाडीले आधा आधा म पछाडि थिएन।
आमा गाइज हेरौँ, आमा बिर्तामोडदेखि यहाँ इलाममा चाहिँ त्यस्तो कोमाको चाहिँ आँखाको अपरेसन गर्नुपर्ने छ नि त होइन।
त्यो अटु डाँडा दसैँ पुग्छ होला नि भनेको कि
अनि इलाममा चाहिँ हुँदैन होइन अपरेसन, अनि अब उँधो
सेटमा परेदेखि म उहिले चन्द्रगढी
झापै जानुपर्छ नि त होइन।
ए मुना
बा ऊ जाँदा पनि अटोमा पियाङसँगै काम हो।
अनि त्यही भएर कोपाले चाहिँ अब के कति खर्च लाग्छ के कसो भयो भने यहाँ इलाममै बोलाएर अपरेसन गराउने भन्दैको भन्नुहुँदैछ होइन।
मुना मुना हिँडी त हुवा के
हेर्नु त कतिको मैले कतिचोटि भन्छ कोपाले कोमालाई कति चाहिँ माया गर्नुहुँदो रहेछ हेर्नु।
अटु नै हिँड्नु कि साह्रो मातेर होला कि भने
आमामा बुढेसकालमा यस्तो साथ दिने, सहारा दिने, आफूलाई बुझिदिने मान्छे चाहे के भयो र।
किन मात्दैन मात्नु पऱ्यो त्यो अटो कि अटोमा आराम गर्ने चन्द्रगढीमा आकाशमा बस्ने बेलासम्म पियाङसँगै
I wish सबै कपल्सहरू है मेरो कोपा र कोमा जस्तै एकदम के भन्छ होस्
ए मुना मुना
काम
भने।
उजुङका तसेरा सखारा थियो नि
अनि मैले मेरो कोपा जस्तै एकदम बुझाकी, एकदम मलाई माया गर्ने बुढा पाम भन्दै, तर आउनु त हुन्न होला हौ, उधै जानुपर्छ होला हौ।
अचम्म
त्यही त कोमाले चाहिँ मात्नु पर्यो भने जेले नि मातिहाल्छ नि भन्नु चाहिँ कोमालाई एक बसले चाहिँ मात्दैन, मैले थाहा पाएको। पहिले हामी एकचोटि खै के गर्दा पो हो, बसदेखि इलामदेखि यहाँ ए तल झापादेखि यहाँसम्म बसमा आएको, त्यतिखेर चाहिँ मातेको थिएन है, त्यतिखेर त खाँदै आएको, नत्र त हाम्रो कोमालाई त आमा तल पिपलबटेदेखि तल इलाम बजार झर्नुपर्छ कि, त्यहाँ सुद्धा अटोले मात्छ। भेरी मच के भन्नु त्यस्तै त्यस्तै छ। अनि गाइज आज के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। यहाँ कोपा घाम ताप्दै बसिरहनु भएको छ, मम्मी युजल अलैँची काट्नु हुँदैछ। त्यही हो गाइज।
बनाओ।
गाइज यहाँ हाम्रो
दाजुले
तर मेना
कोपा कोमा मम्मीको के गन्थन चल्दैछ, गन्थन चल्दैछ।
यो पाखा चिउँडो
चोङमा आँटेको थिएछ र।
कोपा कोपा
के
होस् भन्दिनँ के भनेपछि कोपा रिसाइरहनु भएको रहेछ।
त्यो उसले बात गर्दैछौ नानासँग?
नानासँग त धेरै भयो बात नगरेको। कोपाले मलाई 5 केजी अलैँची दिनुहुन्छ अरे गाइज, हेरौँ है नि कोपा।
अर्को बाबा मरिजाएपछि कति केले पनि पुग्दैन तिनीहरूलाई दिएकै पहिला
गाइज मलाई कोपाले 5 केजी अलैँची दिनुहुन्छ अरे, 5 केजी हिजो नै गन्थन गर्नुहुँदै थियो अरे भनेर सुन्नु भएन।
अनलाइनमा गर्छु भने म तल तल
ए मेरो लाइभमा जोइन हुनेहरूले चाहिँ सुन्नुभयो। म टिकटकमा लाइभ बस्नु थालेको नि त होइन।
अब भोलि पठाउने त अहिले भरे तौलिनु पर्छ 2 बजी सुत्दा मेरो।
अनि आजकल ल गाइजहरूमै धनी धनी, तर के कोपा धनी होइन, कोकोहरू चाहिँ धनी हुने पर्यो। हेलो सीता दिदी, हेलो युजल। सीता दिदी र युजलको चाहिँ चलि नै राखेको छ स्टिल। यो चाहिँ हिजो हाम्रो अलिकति उब्रेको थियो नि त होइन, अनि त्यो हो। ल गाइज अब कोपादेखि 5 केजी आइहाल्यो, म त धनी भइहालेँ। ल गाइज अनि के भन्नुहोस् न, आज चाहिँ खासै कामै थिएन नि त होइन, काम छैन। अनि म नुहाएँ, मेरो लुगाहरू धोएँ, अनि मैले चाहिँ मेरो पुरानो पुरानो जाडोको लुगाहरू झिक्दै लाउँदैछु, किनकि अब यहाँ त नयाँ अलिक राम्रो राम्रो लायो भने एकछिनमै फोहोर भइहाल्छ है। अनि त्यही भएर चाहिँ पुरानो पुरानो मेरो लुगाहरू म खोदाल्दै लाउँदैछु गाइज। हेर्न सक्नुहुन्छ यो नि धेरै वर्षको हिजो त्यो जुन जम्पर लगाएको थिएँ नि, त्यो नि धेरै वर्ष अगाडिको हो, अनि यो नि धेरै वर्ष अगाडिको। अब काम गर्दा त यस्तै त हो नि होइन। अनि फेरि अलिक राम्रो लुगा लायो कि भने अब यहाँ त कालो हुन्छ नि त, मुसोहरू लाग्छ, के केहरू लाग्छ, अनि त्यही भएर अहिले चाहिँ म मेरो पुरानो लुगा लाउँदैछु गाइज। अनि मैले चाहिँ माम खाएको छुइनँ थिएन नि त होइन, अनि म माम खाम कि एकैचोटि खाजा खाम भन्दै म सोचि नै राखेको छु,
त्यो सागा र मेरो उडुपट्टि र सागा र मको धनियाँ त
त्यस्तो सोचिरहेको छु।
एकछिन भिजाएर मात्रै लानुपर्ने थियो तिमीले त।
अनि अब के गर्नु गाइज, त्यस्तै त्यस्तै छ। अनि अहिले चाहिँ मम्मीले चिया बनाइदिएन भनेर भन्नुभयो नि त, अनि चियाहरू बसाइरहेको छु। मम्मा के गरौँ, माम खाम कि खाजा खाम एकैचोटि?
मलाई के थाहा, के कुन खानु मन लाग्छ आज, के खानु मन लाग्दैछ।
खाजामा आज मलाई गिलो चटपटे बनाएर खानु मन लाग्दैछ, मलाई माम नि खानु मन लाग्दैछ, किनकि सिमीको दाल छ नि त, अनि माम नि खानु मन लाग्दैछ,
सबै खाइयो ए छ कि खै आज हामीले
चटपटे नि खानु मन लागिरहेको छ। अहिले माम खान्छु, अनि चटपटे चाहिँ 3 बजीतिर बनाएर खानु पऱ्यो कि के कसो हो। फेरि चटपटे ऊ बिरामी छ क्या युजल, अनि के गर्नु गर्नु भइरहेको छ। अब के कसो गर्छु म तपाईँहरूलाई देखाउँछु है।
तैँले खाएपछि खानु।
होस् भन्नुभयो मम्मीले, अब म मामै खान्छु गाइज। अनि एकदम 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 जाडो जाडो छ। यो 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 अरूले भन्नुभएको त हो नै के, आहाले ग्राउन्ड, हाम्रो यहाँ परको ग्राउन्डलाई आहाले ग्राउन्ड भन्छ नि त होइन। अनि हिजोदेखि भन्नुहुँदै थियो आहाले ग्राउन्ड छुयो भने त एकदम जाडोहरू पो हुन्छ है, पानीहरू पर्छ भनेर भन्नुहुँदै थियो। हो हिजोदेखि छुनु भएको, अब म एकदम जाडो बढिरहेको छ है। अनि के पो भन्छ, हिजो त पानी पर्ला पर्ला जस्तो नि भएको थियो गाइज। अब तातो तातो माम खाम, त्यही हो। ए गाइज, अनि मेरो मम्मीको लुगा हेर्नु न हौ, अलिकति त मिलाएर लाउनु न हौ मम्मी। के हामी बिहाको कुरा गर्दैछौँ कि?
के हुन्छ त,
आमा खै यता फर्किनु मम्मी, कपाल नि त्यस्तै, लुगा नि त्यस्तै मम्मीको हेर्न हौ
के नाला
कन्डिसन
कस्तो
आधीबाट भन्ने
कन्डिसनै भन्नु लागेको थिएन ब्रो, के भन्नु न गाइज। अनि हाम्रो एकजना साथीले बिहा गरेछ नि त होइन, अनि त्यही कुरा गर्दै थियौँ कि आयो। अनि मम्मीले त मलाई त के अरे मेरो नि उमेर भयो अब त बिहे गर्नुपर्ने भनेको कि, मम्मीले त मलाई त के अरे त मलाई लग्न भन्यो भने नि लग्नुहुन्न, लग्दैन अरे मेरो बुढाले। किन अरे, किन लग्दैन?
ढोकिसले
अहिले मैले लिन आऊ भन्यो भने लाइन नै लाग्छ मम्मी, कुरा गर्नुहुन्छ।
ओहो
बोलाम त मलाई माग्नु आयो भने दिइ पठाउनुहुन्छ आमाम?
हो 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 हो।
मलाई माग्नु आयो भने दिइ पठाउनुहुन्छ?
आफ्नो फ्युचर बिगारेको नि
तर बिहे चाहिँ माघी बिहा नै गर्नुपर्छ है गाइस। भरे मै अगाडि भाग्दै गरेको। ओइ तँ नानाको बिहा खानु मन लागिरह
छैन है मलाई,
छैन? बिहा खानु? ए मेरो बिहा खानु मन लागेको छैन?
छैन।
ए अँ, पछि मेरो भाइले मेरो बिहा धुमधामसँगले गरिदिन्छ। मम्मी हौ मेरो बिहा हुँदैन, मलाई लग्दैन अरे केटाहरूले, किन?
के किन लान्छ?
ल ठिकै छ, मम्मीले नि यस्तो भन्नुभएको छ। आयो गाइज मेरो माम चाहिँ हेर्नुहोस् न, ए दाल सब्जी
17 वर्ष यता साइडको उ गाइस कि उसको त मैले बासी पो लगाएको थिएँ।
हुन्छ जस्तो भयो नि। अब
यहाँ चाहिँ बल्नु त चिसो चिसो खाँदै गरौँ एक दुई दिनमा।
तताएर खाएको हौ मम्मी, हेर्न चिसो चिसो खाँदै गरौँ भन्दै कराउनु हुँदैछ, तताएर खाएको। म चाहिँ अब यो एकैचोटि दाल नि यहीँ हालेँ, सब्जी अचार त्यस्तो छ गाइज हाम्रो यो लोकल खाना। अब खानुपर्ने हुन्छ गम गम। अह
आयो ल भन्दाखेरि
खाएँ ल। फेरि सिमीको दाल चाहिँ दामी हुन्छ नि,
फर्स्ट बाइक ल
चटपटे बनाएर खाऊँ भनेको अब युजलले गर्दा मिल्दैन, के गर्नु।
हे भगवान्, त्यो कहिले कति बेलाको भात खाएको?
खाना नि बने खा।
बिहान र बेलुका एकैचोटि, बेलुका नखाने नि त, त्यही भएर।
ए सकेको यति नै?
सकेको भित्र चाहिँ यो रहेछ, त्यो त खाएको अब सिगरेट सागट मात्रै हो।
ए ए भाइ अलिक यता त म एकछिन।
मिठो भयो।
अरू चाहिँ यहाँ काम गर्नुहुँदैछ, म चाहिँ खाँदै।
राई म बुझ्दैन।
नो बत्ती।
ए बत्ती छैन नि साँच्ची।
गाई चाची सुन्नु न, आज भिडियो हाल्नुपर्ने कि बत्ती नै छैन।
यो कम्ती त थिएछ।
यो शनिबार पछि बत्ती जान्छ, खै कुनि के साह्रो गएको। आजकल त प्रायः जस्तो गइ नै रहेको हुन्छ, खै नि किन गएको यो बत्ती, काम छैन।
डाटाबाट गर्न त अनि।
डाटाबाट गर्न त नि रिचार्ज हालिदिनु भएको छ। त्यस्तो छ गाइज। अब म यो खाना खान्छु है, अनि भरे भेट्छस्। मिठो छ।
चिमियाका बाँगा चाहिँ चिमियाका ए
कसले बनाएको यो
एउटा आलु नि छुँदैन उसले बनाएको। गाइज यसले मलाई रिचार्ज हालिमाग्यो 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 कि, अनि मैले हालिदिएँ होइन। अब के काम गर भन्छस् भन्न। यहाँ तल मेरो लुगा झरेको छ, त्यो टिपेर नि सुकाइदिएँ।
आएको छैन यहाँनिर।
ए हालिदिएको छु नि ल भाइ। अब चाहिँ मम्मीले चाहिँ यहाँ मलाई रक्सी बसाइदिनु भएको छ, मतलब अब बसाइदिनुहुन्छ। अनि म चाहिँ अब यो रक्सी हेर्नुपर्ने हुन्छ गाइज। काम त सुका त्यहाँ अब थपक्क यतिको काम त गर्नु पर्यो नि होइन, फ्रीमा त म कहाँ उ गरिदिन्छु र अनि यसलाई। मम्मीको फुलहरू हेर, मैले गमला गिफ्ट। कसो छ?
अझै आइपुगेको छैन त हौ सितम।
कसरी आइपुगेको छैन, मैले एकैचोटि डेटा हालिदिएको। ल गाइज हेरौँ त हाम्रो कोपा। आमामा उहाँको अलैँची कति, एक बोरा, 2 3 4 बोरा। ओ my God, यो 4 बोरामा कति होला कोपा? कोपा
10 केजी तल
10-10 केजी।
त्यो बढी होला कोही। अब भोलि तौलेपछि मात्र हुन्छ।
भोलि तौलिनु हुने,
पर तौलिन्छ नि बाँगा खाए दिवा गाईलाई तौलिन्छ।
यतिकै लग्नु हुने? कसले लग्नुहुन्छ?
रोशनले भनेको दिवा दिवा।
ए देउराले। ल गाइज हेरौँ त आमा, भोलि कोपाले कति थाप्ने हो नि।
भोलि त पैसा त होइन है,
अनि कहिले हो त नि पैसा?
अब एक दुई दिनमा
1-2 दिनमा पो। My God, ल हेरौँ त हाम्रो कोपा धनी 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 गाइज धनी। एउटा दुई चारवटा।
निकाल्ने पनि
कसले लग्नु हुने?
रोशन दिवा काइला जान्छ नि त हौ।
ए दिवा काइला, दिवा काइलाले लग्नु हुने अरे गाइज।
हजुर।
ल अनि मेरो फोन हेर्नु न गाइज, अनि मेरो नङ भाँचेर केही छैन। यो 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 बत्ती नि अहिले आएर यहाँ हेर्नु न गाइज, यसको त कतिवटा टाउको छ, एउटा दुईवटा 3 4 5 6, छवटा टाउको छ। छवटा टाउकोले नि एउटा फोनमा मजाले चल्दैन तेरो भन्दा। आमामा। ल गाइज हेरौँ त हाम्रो कोपाको। लु हेरौँ त गाइज, मैले 2-3 वटा टिकटक बनाइसकेँ, कोपाले स्टिल सकेको छैन। बरु यो ठुलो बोरामा चाहिँ हाल्नु नि कोपा।
त्यो त अब बोरा त जान्छ त्यो एउटा गएपछि 350 लगाएको बोरा पो त।
हो? ए त्यस्तो पो हो, मलाई थाहै थिएन। सो गाइज हजुरहरूले देखिहाल्नुभयो हाम्रो कोपाको अलैँची है, अब भोलि बेच्नु लाग्नुहुन्छ अरे। अनि त्योभन्दा अगाडि मैले तपाईँहरूलाई के भनेको थिएँ, म रक्सी पार्दैछु भनेर है। म रक्सी पार्नु आएको, अनि फेरि माथि कोपालाई सघाउनु नि आफै गर्छु भन्नुभयो नि त। अनि त पर गएर तेरो काम गर्न, म आफै गर्छु। रक्सी हेर पानी आयो होला, ए निस्क्यो होला भन्नुभयो नि त होइन। त्यही भएर म चाहिँ यहाँ आएँ मेरो रक्सी पार्ने ठाउँमा गाइज। अनि मेरो रक्सी पानी निस्केको रहेन रहेछ। हो हो हो। गाइज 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 हाम्रो कोमा छ नि होइन, मलाई साह्रै भेट्नु मन लागेर आज आउनु भएको अरे, मलाई भेटेर नि जानु हुँदैछ। आमा त मेरो कोमा
हजुर नि बाँच्यौँ ल, म नि भोलि पर्सि भेटौँ।
हुन्छ हस् हुन्छ कोमा।
म त कति माया लाग्छ नि हौ तपाईँलाई नि हौ।
मलाई पनि तपाईँको कति माया लाग्छ।
अहिले तपाईँले सम्झेर आएको।
नरिजानु ल, Bye bye. Bye bye, भोलि भेटौँ ल।
Bye, हुन्छ। अनि
नरिजानु नरिजानु, म हेरी पठाउँछु ल।
अनि अब घोप्टिन्छ होला नि।
अहिले साँच्चीकै जिस्किँदा लड्नुहुन्छ, मजाले हिँड्नु। Bye bye.
Bye bye, भोलि भेटौँ ल।
हस् बाई बाई, बिस्तारै जानु है।
बाई बाई, हुन्छ।
गाइज अन्त कि यो इस्कुस होइन, तर झापातिर कसरी केजी परेकोमा 100 रुपियाँ कि 50 रुपियाँ केजी?
50 रुपियाँ केजी होला।
50 रुपियाँ केजीले किनी खानुहुन्छ अरे कि हाम्रो कान्छी आन्टीहरू। हामी चाहिँ हेर्नु न धेर भयो। केलाई दिन्छौँ कोमा? खोले, खोलेको लागि धेर भएर हेर्नु न।
ए
ल कान्छी फुपू हेर्नु है। ए हामी त यहाँ त खोले पो दिँदैछौँ। यो कोमाले काट्नु हुँदैछ, आफ्नो काम छ ड्युटी। हाम्रो कोमा एकछिन बस्नुहुन्न के गाइज। अनि एकदम जाडो भइरहेको छ। अरू बेला यतिखेर घाम लाग्थ्यो, घाम नै छैन, हरायो घाम। गाइज हरायो घाम, पानी पर्ला पर्ला जस्तो हुन्छ, अलिअलि छिट्याउँछ। हेट्टरिका हेट्टेरिकै भयो, हेट्टेरिकै हेट्टेरिकै भयो। अब यो यसो काटेर उहाँ हाल्नु पर्ने हुन्छ। आमामा खतरै हो हाम्रो कोमा, कसले सक्छ र हाम्रो कोमालाई।
यति नै होस्।
अहिले उहाँको घुँडाले मात्र हो कि अहिले उहाँको घुँडा नदुखेको भए काम गर्नुमा हामीलाई जित्नुहुन्थ्यो। त्यस्तो छ नि कोमाको जागर। गाइज अन्त के भन्नु न, अहिले जाडोले गर्दा होला पानीहरू नि एकदम एकदम एकदमै चिसो चिसो चिसोहरू छ होइन। अनि त्यही भएर नि पानीहरू तातिनु टाइम लागेको होला, कस्तो निन्दा नि लागेको छ। यो पर्खेको 2 घन्टा हुन लागिसक्यो, अझै झरेको छैन, अझै उ नै भएको छैन। हेर्नु न के अल्छी लाग्दो काम हुन्छ। अब फेरि गाली खाने म काम गर्दा नि जस्ता कहाँ पाइन्छ र, होइन गाइस? फेरि काम गर्दा करायो भन्छु म, मेरो सुरहरू नि हराउँछ कि। अब के गर्नु त, बेसी आगो नि नहाल्नु भन्छ, डढ्छ भन्छ। अनि अब यत्रो आगोमा उ नै हुँदैन, मजाले हतपति छिटो तातिँदै तातिँदैन।